नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ।
मकवानपुर जिल्लामा पछिल्लो एक हप्तामा दिनहुँ भएका सवारी दुर्घटनाको मुख्य कारण तीव्र गतिमा सवारीका साधन चलाउनु, चालक निदाउनु र मादक पदार्थ सेवन गरेका कारण दुर्घटना भएको पाइएको छ। दुर्घटनामा सावधानी नअपनाइकन चलाएको र ओभर स्पिड, मादक पदार्थ सेवन गरिएको र चालक निदाएका कारण पछिल्लो एक साताभित्र दुर्घटनामा मानवीय क्षति भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। मकवानपुरमा केही दिन यता बढ्दो सवारी दुर्घटनाप्रति स्थानीय प्रशासनको ध्यानाकर्षण भएको छ। दुर्घटनामा मानवीय क्षति बढेसँगै जिल्ला प्रशासन कार्यालय मकवानपुरमा बिहिबार प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको अध्यक्षतामा सरकारवालाको सहभागितामा बैठक बसेको थियो। बैठकले जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले मापसे चेक जाँच कार्यलाई नियमित रूपमा कडाइका साथ कार्यान्वयन गर्ने र मापसे गरी सवारी साधन चलाउने उप तत्काल कानून बमोजिम कारबाही गर्ने निर्णय गरेको छ। यसैगरी सडक दुर्घटना सम्भावित क्षेत्रहरूमा सडक बत्ती, ट्राफिक संकेत तथा चिन्हहरू लगायतका पूर्वाधार यथाशीघ्र स्थापना गर्ने, लामो दूरीका सवारी साधनहरूमा अनिवार्य रूपमा दुईजना सवारी चालक राख्ने व्यवस्था सम्बन्धित यातायात व्यवसायिक कम्पनीहरूले गर्ने र सोको अनुगमन जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले नियमित रूपमा गर्ने निर्णय गरेको छ। यसैगरी बैठकले भैँसे भीमफेदी कुलेखानी फाखेल र सिस्नेरी सडक खण्ड भई सञ्चालन हुने सुमोहरूको हकमा टाइम कार्ड लागू गर्ने र हेटौडा बजार क्षेत्रमा ई रिक्सा र अटो मुख्य राजमार्ग तथा सडकहरूमा प्रवेश नगरी सहायक सडकबाट मात्र थप व्यवस्थित रूपमा सञ्चालन गर्ने सम्बन्धमा वस्तुस्थिति एवं सम्भाव्यता अध्ययनको लागि जिल्ला प्रशासन कार्यालय मकवानपुरका प्रशासकीय अधिकृत गुणराज प्रसाद नेउपानेको संयोजकत्वमा एक उपसमिति गठन गर्ने र सो समितिले आवश्यक अध्ययन गरी समिति समक्ष 15 दिनभित्र प्रतिवेदन पेश गर्ने निर्णय गरेको छ। समितिको सदस्यहरूमा हेटौडा उपमहानगरपालिका, नगर कार्यपालिकाको कार्यालय हेटौडाका एक अधिकृत, जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक प्रकाश पाण्डे, जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक सुमन बानिया र नेपाल अटो ई रिक्सा व्यवसायी संघ मकवानपुरका अध्यक्ष रहेको जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्रविक्रम चन्द विप्लव समूह माओवादी केन्द्रमा नै फर्किने विश्वास व्यक्त गरेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा विभिन्न पार्टीबाट माओवादी केन्द्रमा प्रवेश गरेका नेता तथा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले विप्लव माओवादी केन्द्रमा नै फर्किने विश्वास व्यक्त गरेका हुन्।
अभिभावकसँग विवाद परेर घरबाट गयो छोराछोरी कोही भने दिनभरि आमा बाबुलाई त्यही घर छोडेर गएको छोराछोरी बारे नै बढी चिन्ता हुन्छ। किन गयो होला, आओस् छिटो आओस् भन्ने उसलाई लागिराखेको हुन्छ दिनभरि। बेलुका टुप्लुक्क आइपुगे भने छोराछोरीहरू आमा बालाई सबभन्दा बढी खुसी हुन्छ र यो करिब करिब उखान जस्तै बनेको छ। फर्केर आउनेको हकमा तपाईँहरू घरमा आउनुभएको छ, म खुसी छु। मलाई लाग्छ तपाईँहरूको आजको यो आफ्नो मूल घरमा फर्किने मूल नेतृत्व जसले अहिले पनि, म व्याख्या गर्ने मलाई समय छैन, अहिले पनि जनयुद्धमा जस्तै प्रतिक्रियावादीहरूले, प्रतिक्रान्तिकारी षड्यन्त्रकारी दलालहरूले माओवादीका राजनीतिक उपलब्धि उल्ट्याउने षड्यन्त्रमा त्यसरी नै लागेका छन्। ढिलो छिटो विप्लवजी पनि यसरी नै आउनुहुन्छ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु।
माओवादीबाट टुक्रिएर गएका अन्य नेताहरूसँग आफ्नो संवाद भइरहेको भन्दै मोहन वैद्य, किरण, डाक्टर बाबुराम भट्टराई लगायतका सबै माओवादी मिलेर नै मौलिक क्रान्तिकारी धारलाई अघि बढाउन सकिने अध्यक्ष प्रचण्डको दावी छ। अध्यक्ष दाहालले आराम गर्दै रमाइलो मान्दै रोमान्स जस्तो गरेर माओवादी क्रान्तिलाई अघि बढाउन नसकेको बताउँदै समाजवादतर्फ इमान्दार हुने कम्युनिस्टहरू ढिलो चाँडो पुरानो घरमा फर्किएर आउने बताएका छन्।
हामी सबै एक ठाउँमा केन्द्रित भएर मात्रै नेपाली क्रान्तिलाई अझ मौलिक तरिकाले नयाँ अध्ययन अनुसन्धान गरेर नयाँ रणनीतिसहित अगाडि लान सकिन्छ। कुनै रोमान्स जस्तो गरिकन लान सकिँदैन। तर मलाई विश्वास छ, अहिले कुराकानी पनि चलि पनि राखेको छ। किरणजीहरू, बाबुरामजीहरू, विप्लवजीहरू र अरू समाजवादी आन्दोलनप्रति, समाजवादी क्रान्तिप्रति इमान्दार हुने सबै कम्युनिस्टहरू फेरि एकचोटि एकताबद्ध हुनैपर्छ। मलाई विश्वास छ, हामीले धेरै ठुलो सङ्घर्ष र बलिदानपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्याइएको छ। हामी जानु अझ धेरै टाढासम्म जानु छ।
कार्यक्रममा अध्यक्ष दाहालले एकै युग र एउटै कालखण्डमा धेरै प्रचण्ड हुन नसक्ने बताए। एउटा समयमा नागरिक आन्दोलन, समय र सङ्घर्ष, सही विचार र बलिदानबाट मात्रै प्रचण्ड पैदा हुन सक्ने अध्यक्ष प्रचण्डको दावी छ। अध्यक्ष दाहालले कोही एक व्यक्तिको चाहनामा र लहर चल्दैमा क्रान्ति नहुने भन्दै प्रचण्ड नेपाली नागरिकले जन्माएको बताए। प्रचण्ड व्यक्ति नभई सही विचार, बलिदान, सङ्घर्षको प्रतीक भएको साथै प्रतिक्रियावादीहरू माओवादी क्रान्तिको उपलब्धि उल्ट्याउने षड्यन्त्रमा लागि परेको अध्यक्ष दाहालको भनाइ छ।
आजभन्दा 104 वर्षअघि राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको र एसियाकै पहिलो मानिएको सुरुङ मार्ग पुनर्निर्माण कार्य सुरु भएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 स्थित चुरियामाईमा रहेको दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग चुरियामाई सुरुङ मार्गको पुनर्निर्माण सुरु भएको हो। साउन 14 गते तत्कालीन बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेलले पुनर्निर्माणको शिलान्यास गरेका थिए। एक कार्यक्रमका बीच उक्त सुरुङ मार्ग पुनर्निर्माणको शिलान्यास गरेका थिए। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको यातायात पूर्वाधार निर्देशनालयले झण्डै 5 करोड रुपियाँको अधिकतम सीमाभित्र रहेर सुरुङ मार्गको पुनर्निर्माण गर्ने जिम्मा माउन्टेन इन्फ्रा कम्पनीलाई दिएको छ। प्रदेश 2 को बारा र बागमती प्रदेशको मकवानपुरलाई उक्त सुरुङ मार्ग विक्रम सम्वत 1975 मा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको किंवदन्ती पाइन्छ। सो मार्गबाट विक्रम सम्वत 2020 सम्म सवारी आउजाउ हुने गरेको अग्रजहरू बताउँछन्। सुरुङ नेपालको पहिलो त थियो नै, त्यतिखेर एसियामै सुरुङ मार्ग नभएकाले त्यस समय नेपाल आएका भूगोलविद टोनी हेगनले आफ्नो आत्मकथामा लेखेका छन्। उनले आफ्नो पुस्तकमा यस सुरुङलाई विश्वकै अनौठो आश्चर्यका रूपमा समेत उल्लेख गरेका छन्। स्विजरल्यान्डबाट नेपालको खानी लगायतको भूगर्भिक अवस्थाको अध्ययन गर्न नेपाल आएका टोनी हेगनले आफ्नो पुस्तक the Himalayan kingdom of नेपालमा यो सुरुङ मार्गले आफूलाई आश्चर्यचकित बनाएको उल्लेख गरेका छन्। चुरेमाई सुरुङ मार्ग पुनर्निर्माण कार्यको अवलोकन गर्न बागमती प्रदेशका निवर्तमान भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फुयाल पुगेका छन्। बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वमा अगाडि बढेको चुरियामाई सुरुङ मार्ग पुनर्निर्माण कार्य मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य नेतृत्वमा आजसम्म अगाडि बढेको साथै सुरुङ मार्ग पुनर्निर्माण कार्य के कति हुँदैछ त भन्ने हिसाबले आफू सुरुङ मार्गको निरीक्षण गर्न गएको फुयालले बताएका छन्।
बागमती प्रदेश सरकारमा मान्य मुख्यमन्त्री डोरमणि पौडेल उही नेतृत्वमा हामीले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम बनाइरहेको बखत सम्पदा संरक्षणका हिसाबले यो सुरुङको परिकल्पना गऱ्यौँ। यसलाई मर्मत सम्पदाका हिसाबले गर्ने परिकल्पना गऱ्यौँ र बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयबाट हामीले यो निर्माणको काम अगाडि बढायौँ। 4 करोड 60 लाखको टेन्डर गर्दा सो टेन्डरको काम अहिले बलपत्रको काम भइरहेको छ। निर्माण व्यवसायले काम सकेर 2079 साल वैशाख 1 गते भित्र नै काम सक्ने हाम्रो योजना छ। कोभिडकै बिचमा हामी यो काम अगाडि बढाउँछौँ। अब कोभिड पनि एक प्रकारले थामपुरो लाग्ला र हामी नयाँ वर्ष चाहिँ मनाउनको लागि आम दाजुभाइ दिदीबहिनीहरूलाई हिजो यो कामलाई अगाडि बढाइरहेको यो आफ्नो अनुभवमा मान्य मुख्यमन्त्री डोरमणि पौडेलले थालनी गर्नुभएको यो अभियान मान्य मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको नेतृत्वमा आजसम्म अगाडि बढेको छ र यो कामलाई अगाडि बढाउनको लागि मन्त्रालयले प्राथमिकता दिएको छ र म पूर्व मन्त्रीका हिसाबले पनि यो काम कस्तो भएछ त हेरौँ भनेर आज चुरियामाई दर्शन पनि गरौँ र अघिल्लो पुस्ताले गरेको असल काम नेपाललाई राजनेता केपी शर्मा ओलीले सुरुङ युगमा प्रवेश गर्ने अठोट गर्नुभएको छ। त्यो अठोट पुरा गर्नको लागि बागमती प्रदेश सरकार निरन्तर लागिरहेको छ, आज पनि लागिरहेको छ।
यातायात प्रयोजनका लागि निर्माण भएको दक्षिण एसियाकै पहिलो चुरियामाई सुरुङ मार्गले ऐतिहासिक महत्त्व राख्दछ। चुरियामाई सुरुङ मार्ग नेपाली सेनाका कर्णेल इन्जिनियर डिलिजङ थापाको नेतृत्वमा निर्माण गरिएको थियो। विक्रम सम्वत 1974मा चन्द्र शमशेरले बनाउन लगाएको यो मार्ग 500 मिटर लामो रहेको थियो। अहिले पहिरोले एकापट्टिको भाग पुरिएपछि यो मार्ग 280 मिटर मात्र बाँकी रहेको छ। नेपालको पहिलो इन्जिनियर डिलिजङ थापाले डिजाइन र निर्माण गराएको यो सुरुङ मार्ग नजिकै चर्चित शक्तिपीठ चुरियामाईको मन्दिर छ। इन्जिनियर थापाले सुरुङ खन्न थालेपछि उनलाई सपनामा देवीले म बसेको ठाउँमा बाटो खनिस, त्यसको सट्टामा एउटा मन्दिर बनाएर मलाई स्थापना गर भनेका कारण थापाले मन्दिर बनाएको किंवदन्ती पाइन्छ। मकवानपुर जिल्लाको चुरियामाईमा रहेको 104 वर्ष पुरानो सुरुङ मार्गको पुनर्निर्माण वैशाखमा सकिने गरेर सुरु भएको हो। बागमती प्रदेश सरकारले देशकै पहिलो चुरियामाई सुरुङ मार्गको संरक्षण, अध्ययन गर्ने स्थलका रूपमा विकास र पर्यटन सम्वर्धन गर्ने उद्देश्यले सुरुङ मार्गको पुनर्निर्माण सुरु गरेको हो। चन्द्र शमशेरको पालामा सन् 1917मा नेपाली इन्जिनियर डिलिजङ थापाले परिकल्पना गरेर निर्माण गराउनु उनको महत्त्वपूर्ण काम भएको रामेश्वर फुयालले बताएका छन्। बागमती प्रदेशको सरकारमा मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वको सरकारले आर्थिक वर्ष 2074-75को नीति तथा कार्यक्रम बनाइराख्ने क्रममा सम्पदा संरक्षणका हिसाबले चुरियामाई सुरुङ मार्ग पुनर्निर्माणको परिकल्पना गरिएको र बागमती प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालयबाट 4 करोड 60 लाखको टेन्डरमा पुनर्निर्माण कार्य भइरहेको उनको भनाइ छ। पुनर्निर्माण कार्य आउँदो 2079 वैशाख 1 गतेभित्र सम्पन्न हुने उनको भनाइ छ।
र यो सम्पदा संरक्षणको एउटा अभियान धरहरा उठे जस्तै गरी, रानी पोखरी बने जस्तै गरी हजारौँ घर भत्किएकाहरूको भूकम्पबाट घर भत्किएकाहरूको घर बने जस्तै गरी तराईमा हुरीबाट हुन्डरीबाट बेघरबार भएकाहरूलाई घर निर्माण गरे जस्तै गरी यो बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2078-79मा अथवा 79 वैशाख 1 गते मेरो चाहिँ कार्ययोजना भनेको यो चुरियामाई सुरुङ उद्घाटन भएको हेर्न आउनेछ। र हिजो शिलान्यास पुनर्निर्माणको शिलान्यास मान्य मुख्यमन्त्री डोरमणि पौडेलले गर्नुभएको थियो, त्यो बेलामा पनि म सामेल थिएँ मन्त्रीका रूपमा। र म नयाँ वर्षको कार्यक्रम चाहिँ यही सुरुङ बनेको, सुरुङ निर्माण पछाडिको उद्घाटन हेर्न आउने अठोट छ। त्यसैले म आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि दक्षिण नेपालमा बस्नुहुने, सिँगै नेपालमा बस्नुहुने अथवा विश्वमा विभिन्न ठाउँमा छरिएर रहनुहुनेहरूलाई 104 वर्ष अगाडि हाम्रो अघिल्लो पुस्ताले गरेको सुरुङ निर्माणको कामलाई हामी पुनर्निर्माण गर्छौँ र बागमती प्रदेशमा हामी 3वटा छोटा सुरुङ बनाउँछौँ। त्यो छोटा सुरुङहरूमध्ये बुढानीलकण्ठ र गोकर्णेश्वरको बिचमा 500 मिटरभन्दा घटीको एउटा सुरुङ बन्छ, शङ्करापुर र मेलम्चीको बिचमा अर्को एउटा छोटो सुरुङ बन्छ र अर्को पनि बागमती प्रदेश सरकारले छोटा सुरुङ पनि बनाउँछ। साथसाथै भीमबेदी कुलेखानीको बिचमा भएको सुरुङ पनि निर्माणका लागि टेन्डर भइसक्ने अवस्था सिर्जना हुन्छ।
नेपाललाई सुरुङ युगमा प्रवेश गराउने अठोट पूरा गर्नका लागि बागमती प्रदेश सरकार निरन्तर लागि परिरहेको र यो सम्पदा संरक्षणको एउटा अभियान भएको फुयालको दावी छ। चुरियामाई सुरुङ मार्ग पुनर्निर्माणको शिलान्यास निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेलले गर्दा पनि आफू रहेको र अब चुरियामाई सुरुङ मार्ग पुनर्निर्माणको उद्घाटनमा पनि आफू उपस्थित हुने बागमती प्रदेशका निवर्तमान भौतिक पूर्वाधार तथा विकास मन्त्री फुयालको भनाइ छ।
यो बिचमा सरकारको अदला बदलीले पनि केही फरक पर्यो होला, तर त्यो जे जे भए पनि नेपाललाई सुरुङ मार्गमा प्रवेश गराउनु पर्नेछ। त्यो कार्य हामीले थालनी गऱ्यौँ भनेर यो सुरुङ निर्माण 104 वर्ष अगाडि बनेको भनेको सन् 1917मा बनेको सुरुङको पुनर्निर्माणबाट हामी सुरुङ युगमा प्रवेश गऱ्यौँ भन्ने कुरालाई हामी आम जनतालाई विश्वस्त गराउन चाहन्छौँ। यो कार्यमा सरकारको अदला बदली त होला, मन्त्रीहरूको अदला बदली पनि होला, तर यो कामको राष्ट्रिय अठोटमा अदला बदली नहोस्। म यो सबै चाडहरू, विजयादशमी, नयाँ वर्ष, छठ, ईद सबैको अवसरमा शुभकामना पनि दिन चाहन्छु।
प्रदेश 2 को बारा र बागमती प्रदेशको मकवानपुरलाई जोड्ने चुरियामाई सुरुङ मार्ग 104 वर्ष अघि अर्थात् 1975मा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको थियो। सुरुङ मार्गबाट विक्रम सम्वत 2020 सम्म सवारी आउजाउ हुने गरेका थिए। यातायात प्रयोजनका लागि निर्माण भएको दक्षिण एसियाकै पहिलो चुरियामाई सुरुङ मार्गले ऐतिहासिक महत्व राखेको छ। चुरियामाई सुरुङ मार्ग नेपाली सेनाका कर्णेल इन्जिनियर डिल्लीजङ थापाको नेतृत्वमा निर्माण गरिएको थियो। 104 वर्ष अगाडि बनेको सुरुङ मार्ग पुनर्निर्माण गर्ने साथै बागमती प्रदेशमा 3वटा छोटा सुरुङ बनाउने फुयालको दाबी छ। छोटा सुरुङ मध्ये बुढानीलकण्ठ र गोकर्णेश्वरको बीचमा 500 मिटर भन्दा घटीको एउटा सुरुङ बन्ने, शङ्करापुर र मेलम्चीको बीचमा अर्को एउटा छोटो सुरुङ बन्ने र बागमती प्रदेश सरकारले अर्को सुरुङ पनि बनाउने फुयालको दाबी छ। यसैगरी भीमफेदी र कुलेखानीको बीचमा भएको सुरुङ निर्माणका लागि टेन्डर भइसक्ने अवस्था सृजना हुने उनको भनाइ छ।
एउटा कुरा थप भन्नै पर्छ, यो ठाउँ सुरुङ मात्रै होइन, सुरुङ अध्ययन केन्द्र बनाउने। यसो भएको हुनाले हामीले के भनेका छौँ भने यसलाई अध्ययन केन्द्रको रूपमा विकास गर्नको लागि नेपालमा मात्रै होइन, विश्वका यो प्राविधिक शिक्षालयहरूले एकपटक 100 वर्ष अगाडि बनेको सुरुङको प्रविधि कस्तो रहेछ, अहिले यहाँ काम गर्दा गर्दै पाल पार्न नसकेर अहिलेको प्रविधिले पनि पाल पार्न नसकेर गाह्रो भएको छ, होइन त? यो अवस्थामा त्यो बेलाको प्रविधि, त्यो बेला के स्रोत थियो होला, के साधन थियो होला, तर बलियो त बनाएको रहेछ। त्यसो भए हुनाले यसको अध्ययन गर्ने एउटा अध्ययन केन्द्रको रूपमा, यो प्राविधिक ज्ञानको अध्ययन केन्द्रको रूपमा पनि यसलाई विकास गर्न हामीले चाहेका छौँ। वरिपरि सौन्दर्यीकरणको काम हुन्छ।
चुरियामाई सुरुङमा मात्र सीमित नराखी सो ठाउँलाई सुरुङ अध्ययन केन्द्र बनाउनु पर्ने र अध्ययन केन्द्रलाई विकास गर्नका लागि नेपालमा मात्र नभई विश्वभरका प्राविधिक शिक्षालयहरूले 100 वर्ष अगाडि बनेको सुरुङ मार्ग बनाउँदा कस्ता प्रविधिको प्रयोग गरेका थिए भन्ने विषयको अध्ययन गर्न अध्ययन केन्द्र बनाउनु पर्ने फुयालको भनाइ छ। निर्माण कार्य अव्यवस्थित ढङ्गले नहोस् भन्नेमा आफूले जोड दिएको उनको दाबी छ।
निर्माण अव्यवस्थित ढङ्गले नहोस् भन्ने कुरामा हामी जोड दिन्छौँ र यो शालिग तपाईँहरूले देखिरहनु भएको छ, एउटा असल काम गर्ने प्राविधिकको त्यो जनशक्तिको सम्मान होस् भनेर यहाँ हेटौँडा नगरपालिकाले त्यो शालिग बनाउने काम गरेको छ। अर्धकदको छ र मैले चाहिँ एउटा सपना यस्तो देखिरहेको छु, यो ठाउँमा डिल्लीजङ थापाको पूर्ण कदकै शालिग राखौँ भन्ने लागिरहेछ। एक दिन त्यो दिन पनि आउँछ होला। त्यसैले यो क्षेत्र चाहिँ पर्यटकीय गन्तव्य, विज्ञान गन्तव्य र अध्ययन केन्द्रको रूपमा विकास गर्ने र यो जिउँदो सम्पदालाई जोगाइरहने, जोगाइरहने र फेरि जोगाइरहने र यो ठाउँमा एउटा राष्ट्रिय झन्डा फहराउने योजना पनि छ।
चन्द्र शमशेरको पालामा निर्माण गरिएको उक्त मार्ग 500 मिटर लामो, 9 फिट चौडाइ र 10 फिट उचाइ रहेको थियो। पछिल्ला वर्षहरूको पहिरो, भूकम्पले विभिन्न भागमा क्षति भएपछि हाल उक्त मार्ग करिब 280 मिटर मात्र बाँकी रहेको छ। सो सुरुङ मार्ग निर्माणका लागि बागमती प्रदेश सरकारको 4,57,20,707 रुपियाँ लागतमा आगामी 2079 साल वैशाख मसान्तसम्ममा 198 मिटर लम्बाइको सुरुङ मार्ग निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेको प्रदेश यातायात पूर्वाधार निर्देशनालय हेटौँडाले जनाएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।